सम्पूर्णमा नमस्ते, म प्रताप पौडेल। आज म मध्य नेपाल 1 यो देउरालीको सेरोफेरोमा छु। आज मैले एउटा अचम्मको ढुङ्गा देखेँ। यो देउरालीमा चाहिँ यो समीको फेदबाट पारिपट्टि चाहिँ यो ढुङ्गा देखिँदो रहेछ। अनि स्थानीयहरूसँग कुराकानी गर्दाखेरि त्यहाँनिर नि एउटा अचम्मको ढुङ्गा छ भनेर सुनिसके पछाडि के रहेछ भनेर हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि साँच्चीकै अचम्मका कुराहरू देखिने रहेछ यो ढुङ्गामा। अहिले चाहिँ यो लेउलाको अवस्था रहेछ, त्यति क्लियर छैन। यो अझ यहाँ त पातहरूले ढाकिएको पनि थियो। हामीले यो सरसफाइ गरेर यत्तिकोसम्म बनायौँ। अनि यो सरसफाइ गरेर बसिसके पछाडि चाहिँ कस्तो कस्तो आकृति देखिँदो रहेछ भनेर मैले धेरै निहालेर हेरेँ। जुन हामी आकाशको बादलमा हेरिरह्यौँ भने विभिन्न प्रकारको आकृतिहरू देखिन्छ नि, त्यस्तै यो ढुङ्गा पनि त्यस्तै देखिँदो रहेछ। यहाँ धेरै किसिमको आकृतिहरू देखिन्छन्। मैले यहाँ चाहिँ एउटा चाहिँ हात्तीको आकृति देख्न सकेँ, त्यसपछि गैँडाको आकृति देख्न सकेँ, अनि यहाँ आएर एउटा मान्छेको आकृति देख्न सकेँ, र यहाँ एउटा नागको आकृति देख्न सकेँ, र यहाँ चाहिँ एउटा सिंहको आकृति देख्न सकेँ। यहाँ भगवानको आकृतिहरू पनि देखिन्छ अरे, तर मैले त्यहाँ देखेको छैन यहाँ चाहिँ, तर साँच्चीकै देखिन्छ। निकै कुराहरू देख्न सकिन्छ हामीले यहाँ चाहिँ। अब के रहेछ कस्तो रहेछ भनेर यहाँको स्थानीयहरूसँग हामी केही कुराकानी गरौँला भन्ने थियो, तर यहाँ आज स्थानीयहरू हुनुहुँदो रहेनछ। त्यही भएर हामीले चाहिँ त्यति कुराहरू थाहा छैन। तर स्थानीयहरूसँग बुझ्दाखेरि पनि इतिहासमा यो थियो त्यो थियो भन्ने त छैन अरे, सबैजनाले हेर्नुभएको पहिल्यैदेखि पनि। तर यो ढुङ्गा चाहिँ धेरै ठुलो छ अरे है, सुन्नमा आएअनुसार अहिले देखिएको भन्दा डबल छ ढुङ्गा, त्यहाँ पुरिएको छ। कसैले पनि यहाँ चाहिँ प्रचार नगरेर अथवा त्यो ढुङ्गालाई चाहिँ अस्त नगरेर चाहिँ बाहिरी मान्छेहरूले थाहा पाउन नसक्नु भएको हो। तर स्थानीयहरूलाई त पहिल्यै थाहा भएको कुरा पनि भन्नुभएको थियो। अनि के रहेछ भनेर हामी आइसके पछाडि चाहिँ त्यो ढुङ्गा साँच्चीकै अचम्मको छ। मैले पनि देखेँ, अरू अरू ठाउँमा पनि यस्ता ढुङ्गाहरू देखिएकै हो। त्यो ठाउँमा चाहिँ एउटा दुईवटा तिनवटा आकृतिहरू देख्न सकिन्थेन, तर यहाँ त धेरै आकृति देखिँदो रहेछ के। यति छ कि आकृति कति छ कति छ, हामीले एकै ठाउँमा बसेर एकछिन हेऱ्यो भने कति छ। यहाँ त कति त छापै छ, यहाँ सिंहको छाप, त्यस पछि आएर मान्छेको छाप, अनि त्यस पछाडि आएर बाघको छाप। यो त सबैले देखिरहनु भएको हो, यो त यत्तिकै पनि देखिन्छ, यहाँनिर हेर्नै सकिन्छ होइन। अनि कति ठाउँमा चाहिँ फेरि यो शब्दहरू पनि निर्माण भएको रहेछ के। यहाँनिर मैले ए देखेँ, बी देखेँ, सी देखेँ, डी देखेँ होइन, यस्ता कुराहरू इङ्ग्लिस शब्दहरूको। अनि त्यस पछाडि आएर नेपाली चाहिँ मैले देखेको छैन, सायद खोज्ने नै हो भने नेपाली शब्दहरू पनि देखिन्छ होला। निकै राम्रो। योलाई चाहिँ सरसफाइ गर्ने अनि त्यस पछाडि यतापट्टिबाट चाहिँ अलिकति खोताल्ने यताउति हो भने चाहिँ धेरै राम्रो छ। यहाँ धेरै कुराहरू भेटिन्छ। र यो साइडमा हामीले अलिकति खोताल्यौँ। यहाँ स्थानीय एउटा अङ्कल आउनुभएको थियो, उहाँ एकछिन आएर फर्किनु भइसकेको छ। उहाँले र मेरो भाइले चाहिँ यहाँ अलिकति खोताल्दाखेरि पनि साइडमा त धेरै कुराहरू देखियो कि त्यो अलिकति खोताल्दा धेरै आकृतिहरू देखियो क्या। भने पछाडि यसमा पक्कै पनि एउटा रहस्यमय कुराहरू त छ। त्यही भएर हामीले यो भिडियो बनाएर चाहिँ हजुरहरू सामु लिएर आउँछौँ भनेर भिडियो बनाएका छौँ। यो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। मेसो मिल्यो भने टाढो टाढाबाट आएर पनि हेर्न सक्नुहुन्छ, अथवा नजिकको मान्छेहरूले पनि हेर्न त नभुल्नु होला। जहाँसुकै भए पनि यो बाटो आउँदाखेरि चाहिँ बेसी सहरदेखि तपाईँहरू सोती पसल जाने क्रममा कोही आउनुभयो यो बाटो भने चाहिँ यहाँ सोधेर भने बस्नु होला, एकचोटि हेर्नु होला के लाग्छ कस्तो लाग्छ होइन। मलाई त अचम्मै लाग्यो है। म त एकछिन त यसो हेऱ्यो ट्वाँ पर्ने त्यही कुराहरूलाई मात्रै खेलाइरहनु मलाई दिमागमा यो देखिन्छ त्यो देखिन्छ भनिसके पछाडि चाहिँ होइन के देखिँदो रहेछ त भने हेरेको छ है। म अचम्म अलमल्ल परेको छु, हेरिरहेको छु पनि। अनि मेरो भाइले त अब त्यहाँ अझ अलिकति माथि गएर बस्दाखेरि चाहिँ ओहो यो ढुङ्गामाथि आएर बस्दा त विभिन्न दिमागमा त हरेक कुराहरू खेल्दो रहेछ पनि भन्ने सुने है। सायद होला पनि, किनकि यस्तो चिजहरूमा केही न केही रहस्य त हुन्छ। त्यही भएर हामीले भिडियो बनाएका हौँ। र यो चाहिँ अब अलिकति सफा गरेर एकदम क्लियर बनाएर हेर्ने हो भने त झन् चकिलो देखिन्छ। तपाईँहरूलाई हामीले यस भिडियोमा पुरा आकृति चकिलो देखाउन नसके पनि सायद अब तपाईँहरूले हेरिसकेपछि सबैजनाले चासो लिनु भएर यसलाई चाहिँ अलिकति सरसफाइ गर्ने, यसलाई व्यवस्थापन गर्ने हो भने चाहिँ हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ यसको यथार्थ के के रहेछ, कस्तो रहेछ, के के साँच्चै के केहरू बनिरहेका चिजहरू रहेछन् भन्ने कुरा देखाउन सक्छौँ। र हामीले सक्दो सबै कुराहरू हजुरहरूलाई देखाइसक्यौँ र तपाईँहरू पनि आउन नभुल्नु होला।
र अब अन्तिममा म के भन्न चाहन्छु भने यो भिडियो चाहिँ सबै सामु पुर्याइदिनु होला, माया गरिदिनु होला। मध्य नेपाल अपडेट हेरेर बस्नुहुने सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो। र हामी फेरि यो पहिलो रिपोर्ट भयो भने हामी फेरि दोस्रो रिपोर्ट पनि गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।